ओम श्रीमद्भागवत को मङ्गलाचरण भागवत कुञ्जबाट भागवत कथा प्रस्तुत गरिँदैछ। आद्य जगद्गुरु शङ्कराचार्यको चर्पट पञ्जरिका स्तोत्रको लयमा शैलीमा छ यो भागवतकुन्ज, अत्यन्तै सुन्दर छ, लिरिकल पोएट्री। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञ स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजोवारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। साक्षी जन्म तथा लयादिहरूको औ फेरि कर्ता पनि ब्रह्मा धन्य भए मिलेर जसको कारुण्यको बारिधि। मिथ्या यो जगको प्रपञ्च जसमा देखिन्छ नाना थरी, अज्ञानान्ध हटाउने परमति सतमा छ हाम्रो नति। धर्म प्रजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृदयवरुध्यते त्रिकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। माया मोह विमुक्त सन्तहरूमा साक्षात् छ जो सर्वदा नास्ने पाप समस्त मङ्गल दिने सद्धर्मको वाटिका। श्रीमद्भागवतै छ व्यास मुनिको सत्कीर्तिको स्मारक। के छन् शास्त्रहरू मुकुन्द रिझने संसार सन्तारक। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगम वृक्ष महारसिलो फल सुखसुवाननदेखि प्रवाहित मधुर भागवतै छ रसालय रसिक हो गरपान बराबर। श्रीहरि भागवतकुन्ज प्रथमस्कन्ध। अब यहाँ मैले केदार बजगाई केदार भाइलाई श्रोताको रूपमा यहाँ चाहिँ राखेँ। श्रीहरि भागवतकुन्ज प्रथमस्कन्ध पहिलो अध्याय वन्दना। जन्म आदि स्थिति जसमा हुन्छ जो व्यतिरेक र अन्वयले सिद्ध स्वयं छ पाए ज्ञान जसबाटै चतुराननले। तेज भूमि जल विनिमयमा झैँ त्रिसर्ग जसमा सत्य छ भान। कपट हटेको आफ्नै स्थितिले परम सत्यको गर्छौँ ध्यान। कपट धर्मको लेस हटेको वास्तव कल्याण पथ निर्मत सरले सकिने जान्न तीन तापको विनाशक। छँदै व्यासको भागवत शास्त्र सुन्नु अरू किन तत्काल, जो सुन्दैमा बन्दी बन्दछ अमल हृदयमा गोपाल। निगम वृक्षमा पाकेको फलरस सुखको मुखबाट झर्यो, पिउ भावुक रसिक भूमिका श्वास रहेतक अमृत यो। शौनकहरू सुतसँग सोद्धछन्, हे ऋषि कलिमा कसरी तर्लान् सजिलो साधन आज्ञा हो। शास्त्र अधिक छन् विघ्न छ धेरै सारखिची सब आज्ञा होस्। कलिका जनको आयुष थोरै समझै कम्ती छ ऋषे अति, मन्द भाग्य बहु विघ्नद्वारा घेरिरहेछन् विषयप्रति। भाग्छ स्वयं भय जोसँग त्यसको नाम विवश भई ग्रहण गरे, विकट सृष्टिको चक्र चुडाली हुन्छ त्यसै क्षण मोक्ष ऋषे। पुण्य श्लोकको चरित सुनेर हामी छैनौँ तृप्त रति, पद पद मानव मिल्दछ स्वाद रसज्ञ श्रोता भए यदि। किन जन्म्यो श्री भगवान कृष्ण लीला पनि सब आज्ञा हो, धाम गएपछि धर्म कहाँ गो रूप लियो कति आज्ञा होस्। दोस्रो अध्याय सुत भन्दछन्, हिँडे जन्मदै सुख सन्यास लिई जब बोलाउँछन् पिता, रुखले उत्तर सुखकै तर्फबाट दिए भो शान्त छटा। अन्धकार पर जानेलाई जसले अनुपम दया गरी, दीपक यो अध्यात्म भागवत दियो नम्दछु शरण परी। हरिको पदमा भक्ति गर्नु हो जनको एउटा वास्तव काम, भक्ति भयो कि जन्मन्छन् सुत उनमा दुई वैराग्य र ज्ञान। धर्म राम्ररी गरे पनि यदि हरिको पावन चरित्रप्रति भएन श्रद्धा भक्ति भने त्यो खाली थकाई जान ऋषि।
तस्मात् भई एकाग्र निरन्तर हरिकै गाथा श्रवण गरोस्, उनकै कीर्तन चिन्तन उनकै उपासनामा नित्य रमोस्। चरित रूपले पछि हृदयमा कल्मष नाच्दछ कृष्ण जब, भक्ति लाग्दछ खुल्दछ तत्त्व टुट्दछ संशय ग्रन्थि सब। मुमुक्षु भन्छन् नारायणका कलावतारी रूप शुभ, धनजन रोज्ने व्यक्ति भन्दछन् प्रदेश पितृ भूत दल। वेद योग मख ज्ञान क्रिया तप धर्म जति छन् सद्भावन, वासुदेव नै पाउन हुन् उनकै गर्छन् प्रतिपादन। त्यही विश्वात्मा नाना दर्शन हुन्छ काष्ठमा अनलसमा, सत्वगुणी तनली अनेकन पालन गर्दछ जीवगण। हरिहरि। तेस्रो अध्याय। सुत भन्दछन्, जस्तो कार्य छ त्यही अनुसार लिनुभयो हरिले रूप र नाम। मुख्य मुख्य हुन् 24 रूप, अनगिन्ती छन् यिनका काम। सन्तहरूको रक्षण गर्न भार हटाउन छाडी धाम, नजन्मने जो जन्म लिएर हे शौनक हो आयो श्याम। किन्तु अरू हुन् अंशी समस्त, किन्तु अरू हुन् अंशी समस्त, कृष्ण त साक्षात् हुन् भगवान। प्रात साँझ यो जो सम्झन्छ भाग्दछ त्यसको दुःख तमाम। घन नभमा रज मारुतमा झैँ द्रष्टामा यो दृश्यपन, आरोप गरे मूर्खहरूले परछ सूक्ष्म त्यही जीव भन। स्थूल सूक्ष्म पनि आत्मा बीच गरी अविद्याले आरोप, जब यो माया हटली मानव महिमामा स्थित हुन्छ विश्व। जान्दैनन् कोही नटुवाको झैँ त्यसको नाम र नाना काम, तिनी जान्दछन् पदवी जो नर भच्छन् छाडी जो छल छाम। कृष्ण गएपछि उदय भयो यो पुराण रूपी सूर्य महान, सर्ववेद इतिहास श्रुति स्मृतिहरूको सारा सार तमाम। चौथो अध्याय। शौनक सोध्दछन्, सुख थे आत्मा राम तथापि भागवत गाथा भने किन? सुख थे आत्मा राम तथापि भागवत गाथा भने किन? भन्नुहोस् नृपले पर उपकारी छाडे आफ्नो देह किन? पुराण भारत वेद बनाए देखाए सबलाई पथ, योग गरे अनि होमे होम गरे तपस्या बसे व्रत। तर मिलेन केही मनमा शान्ति नछुँदा भागवत धर्म सफा। यस्तो सोच्ने व्यास अगाडि सहसा नारद भए खडा। पाँचौँ अध्याय। नारद भन्दछन्, फोहोर पानीद्वारा फोहोर जति गरे पनि हुन्न सफा, काम्य कर्मले कर्म वासना जति गरे पनि हुन्न सफा। छैन कृष्णको जगत पवित्र पार्ने यस जुन बाणीमा, त्यो हो फोहोर काकर छाँद रम्दैनन् रति सन्त त्यहाँ। निर्मल ज्ञानै हुन्न सुशोभन अच्युत भाव भएन भने, असमर्पित झन् कर्म कुनै होस् होला शोभन कसो मुने। प्रभुको लीला भिन्न कुराहरू वर्णन गर्दछ भने यदि ढुङ्गा हावाले झैँ त्यसकन आस्था मिल्ने छैन कहीँ। जाने खाल्टो तिरकन खाल्टै देखाउनु अन्याय भयो, कर्मै आज्ञा कर्मासक्तलाई उल्टो परेन यो। मानव मूर्ख छ पहिलो निन्दित आज्ञाले निर्धक्क पर्यो, आज्ञाले निर्धक्क पर्यो। निषेध पछिको तिम्रो बाणी सम्झन सक्ने को छ अहो। स्वधर्म छाडी भन्ने जनको परिपक्व नभई भजन छुट्यो भने पनि कहीँ हुन्न अमङ्गल पाउ भजेको सफल छ यो। दुःख सरी सुख मिल्छ त्यसै पनि त्यसको इच्छा गर्नु किन? पण्डितले त कहीँ नमिल्ने खोज्नु पर्दछ भक्ति धन। हरिको सेवक रसिक अरू झैँ पर्दैन सृष्टि चक्करमा, मुकुन्द पदहृ बीच अँगालो हाल्नेको अब सृष्टि कहाँ। प्रभु चेष्टा अब वर्णन गर्नुहोस् जसको सेवाले जनता, पर्दैन सृष्टि चक्कर बीच हुन्छ प्रभुमै मग्न सदा। पहिले दासी पुत्र थिए म ऋषिहरूबाट मिली कृपा, पाएँ केशवद्वारा निर्मल ज्ञान सहितको भक्ति सुधा। छैठौँ अध्याय। फेरि नारद भन्दैछन्, 5 वर्ष थिए आमा मर्दा उत्तर लागे बुझी कृपा, घुम्दा घुम्दै प्रेम बढ्यो अति आयो हृदयमा श्याम सखा। फेरि हरायो खोजे सबतिर मनमा आतुर बढी अति, नभमा बोल्यो यो जीवनमा सक्दैनौ अब देख्न ऋषि।
ममा भुलेकी तिम्रो बुद्धि छैन बिग्रने कुनै दिन, महाप्रलयमा पनि अनुग्रहद्वारा स्मृति शुभ हुन्छ सुन। हिँडे क्रोध मद लज्जा त्यागी नाम जपी अति सम्झिदया, हरिगुण गाउन् नै भव सिन्धु तर्ने नौका रहेछ आहा। गाउँछु जब प्रभु पुण्य पराक्रम बोला हे झैँ गरी हरि, आउँछ मेरो चित्त दहरमा तत्कालै अति दया गरी। काम लोभले चोट परेको हृदय कृष्णको सेवाले, जति शान्तिको अनुभव गर्छ हुन्न नियम यम टेवाले। सुते प्रलयमा विष्णुसँगै अनि जन्मे अहिले फेरि आहा, वीणा रेड्दै हरिको नाउँ जप्दै हिँड्दछु यताउता। व्यासप्रति यदि भनी हिँडे ऋषि वीणामा हरि नाम भरी, आतुर प्राणी बीच कृष्णको लीला अमृत छरी छरी, लीला अमृत छरी छरी। सातौं अध्याय। सुत भन्दछन्, थियो व्यासको स्वच्छ सरस्वती तटमा सम्य प्रासकुटी, असत नाशको निम्ति भागवत शास्त्र बनाए भई खुसी। भक्तियुक्त यो ग्रन्थ बनाई सुकलाई अति प्रेम गरी, दिए पढाई द्वैपायनले जसले आउँछ भक्ति बढी, जसले आउँछ भक्ति चढी। ज्ञानी आत्मा राम मुनि पनि भक्ति गर्दछन् हेतुरहित, हरिको गुणमा आफ्नो तर्फ खिच्ने शक्ति छ स्नेहसहित। द्रोणीले द्रौपदीका पाँच सुत मारेपछि पार्थ गई, अश्वत्थामालाई ल्याई मुढी निकाले मणिले। आठौँ अध्याय। सुत भन्दछन्, जब प्रभु हस्तिनापुरबाट पाल्न लाग्नुभयो द्वारवती, आई उत्तरा बगी समाई भन्छन् प्रभुसँग रुँदै अति। अभय कहीँ पनि छैन मुरारे तिम्रो पाउ बिना अहो, खाली परस्पर रहेछन् मृत्यु रक्षा गर अब पाई प्रभु। अश्वत्थामा शस्त्रद्वारा लाग्यो डढ्न गर्भ प्रभो, लौ न बचाऊ लौ न मुरारे आश्रय कोही छैन प्रभो। लौ न बचाऊ लौ न मुरारे आश्रय कोही छैन प्रभो। अबलाको यो आर्त पुकार सुनेर यसको तत्त्व बुझी, चक्र सुदर्शनद्वारा रक्षा गर्नुभयो प्रभु स्वयं बसी। आयो पाण्डवलाई मार्न पाँचवटा शर फेरि त्यहीँ, चक्र सुदर्शनद्वारा रक्षा गर्नुभयो तिनलाई पनि। फेरि श्रीहरि पछाडि हस्तिना पाल्न लाग्नुभयो गेहप्रति, कुन्ती भन्छन् वर्ली झटपट नारायणसँग रुँदै अति। धन जन विद्याद्वारा मान बढेर अन्धो हुने जन, आदरपूर्वक हाँसक्दैन तिम्रो पावन नाम लिन। विष आगो वन राक्षसबाट बचौँ यसैले हे कृष्ण, अवश्य विपत नै जसमा तिम्रो मिल्दछ दर्शन हे कृष्ण। बाँधिन डोरी लिई यशोदा त्यो बेलाको झाँकी जब, सम्झन्छु तब मोहमा हुन्छु जोसँग भाग्दछ नित्य भय। काटिदेऊ मधुपति मेरो विष्णु पार्थमा स्नेह छ जो, तिमीमै होस् यो बुद्धि अनन्य सागर मानद तुल्य प्रभो। यसपछि आफूद्वारा बान्धव धेर मरेमा खिन्न भई, युधिष्ठिर भन्छन् गरी पछुतो कसरी तरौँ अब लौ न हरि, कसरी तरौँ अब लौ न हरि। नवौँ अध्याय। सुत भन्दछन्, पाण्डव ऋषिमुनि सँगली कृष्ण भीष्म पितामह थिए जहाँ, पाल्नु भई सब धर्म यथार्थ पारिदिनुभयो पाण्डवमा। गर्छन् हरिसँग भीष्म प्रार्थना नमरे तक बस सामु प्रभो, कबुलै छाडी चक्र चलायौ सेवक खातिर धन्य प्रभो। त्रिभुवन सुन्दर रूप तमाल छ पीताम्बर रवि रश्मि समान, कमल बदनमा अलक लक्षेको विजय सके होस् प्रीति महान। खुरको रजले छन् अलग औ सुन्दर मुखमा श्वेत कणा, युद्ध भूमिमा कति सुहाएको मेरो गति हौ प्रभो यहाँ। राजसूयमा पूजा अग्र हुँदा लियौ जो सुन्दर तन, नाना देख्छन् जन तर आज म भएँ भेद भ्रमबाट विहीन। यस्तो भन्दै अनवच्छिन्न हेरी प्रभुको रूप ललाम, लगी मिसाए प्राण उसैमा वृष्टि भयो अनि पुष्प महान। दशौं अध्याय। सुत भन्दछन्, राज्यासनमा पाण्डवलाई अभिषेक गरी श्री कृष्ण पालन लाग्नुभयो द्वारवतीतिर विरह गराई श्री कृष्ण। चढी अटाली बीच कुरु नारी गर्छन् आपस बात अति। यो साक्षात् ब्रह्म पुराण गर्दछ सृष्टि र नाश स्थिति। धन्य छ मधुवन धन्य कुशस्थली यदुकुल धन्य छ धन्य सखी।
धन्य छ मधुवन धन्य कुशस्थली यदुकुल धन्य छ धन्य सखी, यस्तो मधुरो बोली सुन्दै हिँड्नुभयो हरि रथपरी। दूर पुर्याउन आएका थिए स्नेही पाण्डवहरू सब, अङ्कमाल दिई फर्काउनु भयो नारायणले बलैसँग। कुरुजाङ्गल पन्जाब र मत्स्य शूरसेन कुरुक्षेत्र भई, मारवाड आनर्तपछि प्रभु भयो सवारी द्वारवती। त्यहाँ त्यहाँ जनस्वागत गर्थे बास साँझमा हुन्थ्यो रात, घोडा थाके झैँ हुन्थे नित हुन्थ्यो सन्ध्या वन्दनका। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपति रूपमजस्रं नेयं सज्जन सङ्गे चित्तं देयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। गोविन्दं भज मूढमते। अथ सप्तश्लोकी दुर्गा। ओम ज्ञानिनामपि चेतांसि देवी भगवती ईशा बलादाकृष्य मोहाय महामाया प्रयच्छति। दुर्गे स्मृता हर्षि भीतिमशेषजन्तो स्वस्थ स्मृता मतिमति वसुभां ददासि। दारिद्र्य दुःख भयहारिणिका तदन्य सर्वोपकार करणाय सदार्द्रचित्ता सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। शरणागत दीनार्थ परित्राण परायणी सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयवस्त्रायिनो देवी दुर्गे देवी नमोस्तुते। रोगान शेषा नपांसि तुष्टा रुष्टा तु कामान् सकलानभीष्टान् त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिता ह्याश्रयतां प्रयान्ति। सर्वा बाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्यमस्मद्वैरी विनाशनम्। ओम अथ सप्तश्लोकी दुर्गा। ओम ओम इत्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिं। स्थाने ऋषिकेश तव प्रकीर्त्या जगत्प्रविशत्यनुरज्यते च रक्षांसि भीतानि दिशो द्रवन्ति सर्वे नमस्यन्ति च सिद्धसङ्गाः। सर्वतः पाणिपादं तत् सर्वतो शिरोमुखं सर्वतः श्रुतिमल्लोके सर्वमावृतिष्ठति। कविं पुराणमनुशासितारमणोरणीयं समनुस्मरेद्य सर्वस्य धातारमचिन्त्यरूपमादित्यवर्णं तमसः परस्तात्। ऊर्ध्वमूलमधः शाखमश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्पर्णानि यस्तं वेद स वेदविद्। सर्वस्य चाहमिति सन्निविष्टो मतस्मृतिर्ज्ञानमपोहनं च वेदैः सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहं। मन्मना भव मद्भक्तो मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु मामे वैश्यसि युक्तो एव मात्मानं मत्परायणः। इति सप्तश्लोकी गीता। अथ चतुश्लोकी भागवतम। श्री भगवानुवाच। ज्ञानं परमगुह्यं मे यद्विज्ञानसमन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया। यावानहं यथा भावो यद्रूपगुणकर्मक तथैव तत्विज्ञानमस्तु ते मदनुग्रहात्। अहमेवासमेवाग्रे नान्यत् सतसत परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहं। ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः यथा महान्ति भूतानि भूतेषु चावचेषु नु प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत्तु जिज्ञासुनात्मन अन्वयव्यतिरेकाभ्यां यत्स्यात् सर्वत्र सर्वदा। एतन्मतं समातिष्ठ परमेण समाधिना भवान् कल्पविकल्पेषु न विमोह्यति कर्हिचित्। भवान् कल्पविकल्पेषु न विमोह्यति कर्हिचित्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातृ जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। मालिनी जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि।
सकलभुवनमध्ये निर्धनास्तेऽपि धन्या निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्धे। इति च परमगुह्यं सर्वसिद्धान्तसिद्धं सपदि निगदितं ते शास्त्रपुण्यं विलोक्य जगति सुखकथातो निर्मलं नास्ति किञ्चित् पिब परसुखहेतोर्द्वादशस्कन्धसारं। तव वरद वराङ्घ्रा वाशिषेहाखिलार्थे यपि मुनिभिरशक्तैरादरेणार्हणीये यदि रचितधियं मां विद्यलोकोपविद्धं जपति न गणये तत्त्वत्परानुग्रहेण। वयमनुचरमुख्या कर्मभिस्ते मनोज्ञैस्तैहदिति सुतेन प्रापिता वाहकत्वं सतुजनपरितापं तत्कृतं जानता ते नरहर उपनीत पञ्चतां पञ्चविंश। असदविषयमङ्घ्रिं भावगम्यं प्रपन्ना नमृतममरवर्या नाशयत् सिन्धुमध्यं कपटयुवतिवेशो मोहयन् यस्सुरारिं तमहमुपस्थितानां कामपूरं नतोऽस्मि। प्रलयपयसि धातुः सुप्तशक्तेर्मुखेभ्यः श्रुतिगणमुपनीतं प्रत्युपादत्य हत्वा दितिजमकथयद् यो ब्रह्मसत्यव्रतानां तमहमखिलहेतुं जिह्ममीनं नतोऽस्मि। गोप्युवाच मधुपकितव बन्धो मा स्पृशाङ्घ्रिं सपत्न्यः कुचविलुलितमाला कुङ्कुमस्मश्रुभिर्नः वहतु मधुपतिस्तन्मानिनीनां प्रसादं यदुसदसि विडम्ब्यं यस्य दूतास्त्वमीदृग् सकृदधर सुधां स्वां मोहिनीं पाययित्वा सुमनसैव सद्यस्तत्यजेस्मान् भवादृग् परिचरति कथं तत्पादपद्मं तु पद्मा ह्यपिबत हृतचेता उत्तमश्लोकजल्पैः। किमिह बहुषडङ्घ्रे गायसि त्वं यदूनामधिपतिमगृहाणामग्रतो नः पुराणं विजयसखसखीनां गीयतां तत्प्रसङ्गे क्षपितकुचरुजस्ते कल्पयन्ति इष्टमिष्टा। दिवि भुवि चरसायां का स्त्रियत्तद्दुरापा कपटरुचिरहास भ्रूविजिम्बस्यास्युः चरणरज उपास्ते यस्य भूतिर्वयं का अपि च कृपणपक्षे ह्युत्तमश्लोकशब्दः। विसृज शिरसि पादं वेद्म्यहं चाटुकारैरनुनय विदुषस्ते भेददौतेर्मुकुन्दात् स्वकृतिः विसृष्टा पत्यपत्यन्यलोका व्यसृजतकृतचेता किं नु सन्देयमस्मिन्। मृगैरिव कपीन्द्रं बिभ्यधेर्लुब्धधर्मास्त्रियमकृतविरूपां सृजितकामयानां बलिमपि बलिमत्वा वेष्टयद्वांसि बलयस्तदलमसितसख्यैर्दोस्त्यजस्तत्कथार्थः। यदनुचरितलीला कर्णपीयूष विप्लुट सकृददन विधूत द्वन्द्वधर्मः विनष्टा सपदि गृहकुटुम्बं दीनमुत्सृज्य दीना बहवः विहङ्गा भिक्षुचर्यां चरन्ति। वयमृतमिव जिह्म व्याहृतं श्रद्दधाना कुटिकरुतमिवाज्ञा कृष्णबद्धो हरिण्या ददृशुरसकृते तत्तन्नखस्पर्श तीव्र स्मररुज उपमन्त्रिन् भणिता मन्यवार्ता प्रियसख पुनरागा प्रेयसा प्रेषिता किं वरय किमनुरुन्धे माननीयोऽसि मेऽङ्गः नयसि कथमिहास्मान् दुस्त्यजद्वन्द्वपार्श्वं सततमुरसि सौम्य श्रीर्वधो साकमास्ते। अपिबत मधुपुर्या मारिपुत्रो अधुनास्ते स्मरति स पितृगेहान् सौम्य बन्धुं सगोपान् क्वचिदपि सकथा न किङ्करीणां गृणीते भुजमगुरुसुगन्धं मूर्णदास्यते कदा नु। चिरमिह व्रजनाथस्तप्यमानो नुतापैरभितिशरणमित्रो लब्धशान्तिः कथञ्चित् शरणदसमुपेतस्त्वत्पदाब्जं परात्मन्नभयमृतमशोकं पाहि मापन्नमीश। न भयमृतमशोकं पाहि मापन्नमीश। यैदमनुशृणोति श्रावयेद्वा मुरारेश्चरितममृतकीर्तेर्वर्णितं व्यासपुत्रे जगदगविदलं तद्भक्तसत्कर्णपूरं भगवति कृतचित्तो याति तत्क्षेमधाम। भगवति कृतचित्तो याति तत्क्षेमधाम। हे कुररी कुररी विलपसि त्वं वीतनिद्रानुशेषे स्वपिति जगति रात्र्यामीश्वरो गुप्तबोध। वयमिव सखि कचिद् गाढनिर्भिन्नचेता नलिननयनहासो दारलीलेक्षितेन। जयति जननिवासो देवकी जन्मपादो यद्वरपरसत् स्वैर्दोर्विरस्यन्न धर्मं क्षीरचरवृजिनग्नः सुस्मितश्रीमुखेन व्रजपुरपनितानां वर्धयन् कामदेवं। भवभयमपहन्तुं ज्ञानविज्ञानसारं निगमकृतुपजाह्रे भृङ्गवद्वेदसारम् अमृतमुदधि तस्यापायद्भृत्यवर्गान् पुरुषमृषभमाद्यं कृष्णसंज्ञं नतोऽस्मि। द्विजऋषभस एष ब्रह्मयोनि स्वयं दृक्स्वमहिम परिपूर्णो मायया च स्वैतत् सृजति हरति पातीत्याख्यानामृताक्षो विवृत इव निरुक्तः तत्परैरात्मलभ्य।
स्वसुख निवृत्त चेतास्तद्विदस्तान्यभावो व्यजित रुचिरलीला कृष्टसारस्तदीयं व्यतनुत कृपया यस्तत्त्वदीपं पुराणं तमखिल वृजिनग्नं व्याससूनुं नतोऽस्मि। तमखिल वृजिनग्नं व्याससूनुं नतोऽस्मि। जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलह्य। ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। सकलभुवनमध्ये निर्धनास्तेऽपि धन्या निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका। हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्ध। इति च परमगुह्यं सर्वसिद्धान्तसिद्धं सपदि निगदितं ते शास्त्रपुञ्जं विलोक्य। जगति सुखकथा अतो निर्मलं नास्ति किञ्चित् पिब परसुखहेतोर्द्वादशस्कन्धसारम्। पिब परसुखहेतोर्द्वादशस्कन्धसारं। जय जय श्री राधे श्याम, हर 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 महादेव। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। भव भवे यथा भक्ति पादयो नमस्तस्मै भगवते वासुदेवाय साक्षिणे। य इदं कृपया कस्मै व्याचचक्षे मुमुक्षवे। योगीन्द्राय नमस्तस्मै सुखाय ब्रह्मरूपिणे। संसार सपदष्टं यो विष्णुरातममुमुचर। भव भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यत प्रभो। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परं। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परं। जय जय श्री राधे श्याम, हर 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 महादेव। राष्ट्रदेव पशुपतिनाथ की जय, जगन नेपाल आमा की जय, नेपाल जननी की जय। नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।